धेरै जसो साथीले मलाई सोध्ने गर्नुहुन्छ कि आखिरमा हामीले नेगेटिभ कुरा धेरै किन बोल्ने गर्छौँ, पोजिटिभ भन्दा बढी हामीले नेगेटिभ नै धेरै कुरा गर्ने गर्छौँ, आखिरमा मान्छेले नेगेटिभ कुरा किन धेरै गर्छ त, नेगेटिभ कुरालाई धेरै फोकस किन गर्छ भनेर धेरै साथीले मलाई सोध्ने गर्नुहुन्छ। सो आज म यो भिडियोमा तपाईँलाई क्लियर कट साइन्स सम्झाउनेवाला छु। So don't skip this video, watch till end. So हुन्छ के भन्दा तपाईँको चाहिँ नि ह्युमन बिइङको एउटा एकदमै इम्पोर्टेन्ट निड छ, एकदमै ठुलो निड छ। That need is called सिग्निफिकेन्सको need. सिग्निफिकेन्सको needs भन्न खोजेको छ नि मान्छेले केही न केही इम्पोर्टेन्स खोज्छ के, मान्छेलाई इम्पोर्टेन्स चाहिएको हुन्छ, इम्पोर्टेन्सको लागि उसले जे पनि गर्न खोज्छ, जे पनि गर्न ऊ तयार हुन्छ। सो अब हुन्छ के तपाईँको चाहिँ जब पनि तपाईँ बिचारा बन्नुहुन्छ नि, बिचारा, अनि बिचारा बन्ने बित्तिकै तपाईँलाई लाग्छ कि मान्छेले तपाईँलाई इम्पोर्टेन्स दिन्छ, मान्छेले तपाईँलाई सिग्निफिकेन्स दिन्छ, अनि तपाईँको सिग्निफिकेन्सको निड पुरा हुन्छ। यस्तो तपाईँको माइन्डलाई लाग्छ। राम्रो, जस्तो इक्जाम्पलको लागि कुनै पनि एउटा मान्छे छ अरे, अब त्यो मान्छेको घरमा चाहिँ एकदमै धेरै प्रब्लम भइराखेको छ। अब कसैले उसलाई सोधिहाल्यो, ए भाइ के भइराखेको छ तेरो घरमा? अनि ऊ बिचारा गाउन लगाइहाल्छ उसले, अरे यस्तो भइराखेको छ, उस्तो भइराखेको छ, यो भइराखेको छ, त्यो भइराखेको छ, बुढाबुढी लडिराखेका छन्, बाबुआमा लडिराखेका छन्, भाइ भाइमा लडाइँ भइराखेको छ, मेरो कुरा कसैले सुन्दैन, मैले के भन्नै हुँदैन, मैले भन्ने बित्तिकै मलाई गाली गरिहाल्छन्, मेरो त केही चल्दै चल्दैन, मलाई घरदेखि निकाल्न लाए, यो गर्न लाए, त्यो गर्न लाए, मलाई बुढीले गाली गर्छ, मलाई बुढाले गाली गर्छ, मलाई छोराले गाली गर्छ, मलाई छोरीले गाली गर्छ, मलाई उसले गाली गर्छ, XYZ XYZ etcetera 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 etcetera. अब यो गर्ने बित्तिकै उसलाई लाग्छ कि मैले के पाएँ, इम्पोर्टेन्स पाएँ, मैले के पाएँ, सिग्निफिकेन्स पाएँ। यानि अब म जस्तो बिचारा कोही छँदै छैन, म जस्तो ठुलो समस्यामा कोही छँदै छैन। त्यो भन्ने बित्तिकै उसको माइन्डलाई लाग्छ कि I will get के भन्दाखेरिमा सिग्निफिकेन्स, र त्यो सिग्निफिकेन्सको लागि, त्यो इम्पोर्टेन्सको लागि उसले नेगेटिभ धेरै कुरा गर्ने गर्छ। हेर्नुहोस् है, डिप्रेसनको कुरा पनि त्यही हो। अब डिप्रेसनमा जानुको मतलब पनि यही हो कि तपाईँले चाहिँ यदि सिग्निफिकेन्स पाउनु भएन, इम्पोर्टेन्स पाउनु भएन भने तपाईँ टाउको तल गरेर बसिहाल्नुहुन्छ। किनकि तपाईँको माइन्डलाई थाहा छ, जब तपाईँ डिप्रेसनमा जानुहुन्छ, जब तपाईँ एउटा एन्जाइटीमा जानुहुन्छ, तपाईँ टाउको गरेर तल गरेर बस्नुहुन्छ, कोठामा एक्लै चुपचाप लाएर बस्नुहुन्छ, अनि तपाईँको भाइ आएर सोध्ला के भयो भनेर, तपाईँको बुवा आमा आएर सोध्लान् के भयो भनेर, तपाईँको फ्रेन्ड्सहरू आएर सोध्लान् के भयो भनेर, अनि तपाईँले के पाउनुभयो, सिग्निफिकेन्स, तपाईँले के पाउनुभयो, इम्पोर्टेन्स। हो, त्यो इम्पोर्टेन्स पाउनको लागि पनि तपाईँको माइन्डले रोल प्ले गरिरहेको छ के, अनि तपाईँलाई जाने बुझिकन उसले चाहिँ नि त्यो इम्पोर्टेन्सको लागि, त्यो सिग्निफिकेन्सको लागि तपाईँलाई स्ट्रेस एन्जाइटीमा लिएर गइराखेको हुन्छ most of the time. So please आज just think about it. If you are facing any kind of stress, anxiety, fear, phobia, whatever you are feeling right now, just sit calm, compose and relax and just यसको बारेमा विचार गर्नुहोला। कहीँ तपाईँको माइन्डले सिग्निफिकेन्सको लागि, इम्पोर्टेन्सको लागि तपाईँलाई स्ट्रेसमा, तपाईँलाई एन्जाइटीमा लिएर त गइराखेको छैन, यसको बारेमा सोच्नुहोला। This is me signing out until we will meet again. Till then, take care and bye bye. यदि तपाईँले हामीलाई अहिलेसम्म पनि फलो गर्नु भएको छैन भने please follow us, kindly follow us, because we are going to transform your life. We are in a mission to transform more and more people. So see you there in next video.